80% लेडिजहरू त लेडिजकै हातबाट लिन चाहनुहुन्छ होइन। 20%ले यदि जेन्ट्सबाट मसाज लिन चाहनुहुन्छ भने हामीसँग जेन्ट्स थेरापिस्ट पनि उपलब्ध रहेको छ। थोरै लगानीमा चाहिँ अनैतिक काम गरेर स्पा खोल्ने क्रम चाहिँ एकदमै वृद्धि भइरहेको छ होइन। यसले गर्दा हामी जस्तो व्यवसाय, हामी अलि राम्रो थेरापी होइन, राम्रो मसाज, भिआइपी मसाज दिउँ भन्नेलाई चाहिँ एकदमै घाटा भइरहेको छ। जे लिँदा पनि 20% डिस्काउन्ट छ भने बिहानको टाइममा 8 बजेदेखि दिउँसो 12 बजेसम्म आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ 30% डिस्काउन्ट रहेको छ। र तपाईँले यहाँ मसाज मोरोकनको प्याकेज लिनुभयो भने चाहिँ स्टिम सोना फ्री पनि रहेको छ। यदि तपाईँहरू भिजिट मात्र गर्न आउनुहुन्छ भने पनि हामीसँग इलेक्ट्रिक चेयर मसाज पनि फ्रीमा गर्न सक्नुहुनेछ। हजुरलाई नुहाउन अल्छी लाग्यो भने चाहिँ हजुरले मोरोकन बाथ गर्न सक्नुहुनेछ भने फुल्ली रिफ्रेसमेन्ट। हजुरहरू कतै लङ ट्रेकिङ गरेर आउनु भएको छ, लङ यात्रा गरेर आउनु भएको छ, कतै थकान महसुस भइरहेको छ, अफिसमा बस्दा बस्दा बोर भइरहेछ भने आएर चाहिँ तपाईँले यहाँ आएर चाहिँ स्क्रब लगाएर, सोप लगाएर आनन्दले स्टाफको हातबाट कलिलो एकदम नरम हातले चाहिँ स्टाफको हातबाट मसाज गर्दाखेरि फुल्ली रिफ्रेसमेन्ट पाउनुहुन्छ नि। त्यही भएर तपाईँहरूले चाहिँ मोरोकनको लागि हाम्रो भिआइपी स्पामा आउन सक्नुहुन्छ। लेडिज मसाज गर्न आउने केसहरू कम नै हुन्छन्, त्यसकारण अब प्रायः त तपाईँको जेन्ट्स नै हुन्छन्। अनि जेन्ट्सलाई चाहिँ अब एक त मसाज भनेको रिल्याक्सको लागि हो होइन, त्यसकारण चाहिँ लेडिज स्टाफ हुने कारण चाहिँ किन रिल्याक्सको लागि भएको भएर चाहिँ लेडिज स्टाफ हुने हो। यदि तपाईँहरूको गर्लफ्रेन्डसँग चाहिँ कालो भएर झगडा परिरहेछ भने आउनुहोस्, मसाज मोरोकन गर्न सक्नुहुन्छ, गोरो हुन सक्नुहुन्छ, यहाँ आएर चाहिँ फ्रेस भएर जान सक्नुहुन्छ।
हामी यति बेला जोरपाटी बाहुन धारामा रहेको भिआइपी स्पामा आएका छौँ र यो भिआइपी स्पामा तपाईँहरूले मसाजदेखि लिएर सबै स्पामा हुने सबै सम्पूर्ण सेवा सुविधाहरू तपाईँहरूले लिन सक्नुहुनेछ। र मसँग यस भिआइपी स्पाका सञ्चालक सञ्चालिका दुवैजना हुनुहुन्छ। म उहाँहरूसँग विशेष कुराकानी गर्नेछु। दुवैजनालाई नमस्कार है, स्वागत छ।
नमस्ते,
नमस्ते,
हजुरको परिचय पाउनु सर।
म चाहिँ मनिष राज अवाल, यस भिआइपी स्पाको सञ्चालक। विगत 3 वर्षदेखि चाहिँ यो स्पा सञ्चालनमा आउँदै गर्दा विभिन्न सर्भिसहरू दिँदै आएका छौँ मसाज सम्बन्धी। अझै यसलाई चाहिँ कसरी राम्रो बनाउने भनेर चाहिँ हामीले कुरा गर्दाखेरि यो भिआइपी स्पामा चाहिँ अझै के चिजहरू थप गर्नुपर्ने होइन, चाहिँ गेस्टहरूको प्रतिक्रिया लिने क्रममा चाहिँ अझै हामीले चाहिँ यो स्पालाई राम्रो बनाउँदै लिएर गइरहेका छौँ।
बहिनीको नाम चाहिँ
मेरो नाम सलिना पाण्डे।
सलिना पाण्डे। भनेपछि तपाईँ नि यो भिआइपी स्पाको सञ्चालिका।
हजुर।
भनेपछि यहाँ के के हुन्छ सेवा सुविधा अथवा यहाँ मसाज लगायत के के हुन्छ भनिदिनुहोस् न।
यहाँ चाहिँ हामीसँग विशेष चाहिँ खास यो भिआइपी स्पा चाहिँ मसाजको लागि चाहिँ हामीले चाहिँ खोलेका हौँ। यहाँ चाहिँ हाम्रो मसाजमा चाहिँ तपाईँले के के लिन सक्नुहुन्छ भने मसाजमा oil massage, dry massage, cream massage, honey massage, scrub massage लिन सक्नुहुनेछ भने हामीसँग स्पेसल मोरोकन बाथ पनि रहेको छ। यदि तपाईँहरू सौना स्टिमको पनि सोखिन हुनुहुन्छ भने सौना स्टिम पनि आएर लिन सक्नुहुनेछ। यदि तपाईँहरू जोरपाटी बौद्धबाट नजिक हुनुहुन्छ भने एकदमै राम्रो पाएक लोकेसनमा रहेको छ, पार्किङको पनि प्रशस्तै व्यवस्था रहेको छ। तपाईँ आएर यहाँ चाहिँ हाम्रो भिआइपी स्पाको मसाज लिन सक्नुहुनेछ।
के छ यो मोरोकन बाथ अथवा मसाजमा के छ त? अब अहिले मसाज सेन्टरहरू धेरै छन् होइन, अब तपाईँको यो भिआइपी स्पा भनिसकेपछि के छ यहाँ भिआइपी नै सेवा सुविधाहरू हुन्छ
एकदमै तपाईँहरू यहाँ आउँदादेखि तपाईँलाई गर्ने रेस्पेक्टदेखि लिएर हजुरलाई यहाँ गर्ने मसाजदेखि लिएर हरेक चिजहरू हामीले एक एक कुराहरूलाई चाहिँ पोइन्ट आउट गरेर हजुरलाई चाहिँ यहाँ सर्भिस दिने गरेका छौँ। जस्तै तपाईँ आउँदाखेरि पानी, कफी, लेमन जुसहरू दिनेदेखि लिएर एकदम फ्रीमा हाम्रो अहिले अफर पनि चलिरहेको छ।
फ्रीमा?
हाम्रो यो चाहिँ 3 वर्ष पुरा भएर चाहिँ 4 वर्ष लागेको अफरमा चाहिँ हाम्रो यो 31 गते, असारको 31 गतेबाट 1 महिनाको लागि चाहिँ हामीले फ्री अफ कस्टमा lemon juice, coffee, cold coffee हामीले फ्रीमा चाहिँ उपलब्ध गराइरहेका छौँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। र साथसाथै हामी कहाँ चाहिँ यहाँ तपाईँले सौना, स्टिम, मसाज, मोरोकन जे लिँदा पनि 20% डिस्काउन्ट छ भने बिहानको टाइममा 8 बजेदेखि दिउँसो 12 बजेसम्म आउँदा चाहिँ तपाईँहरूलाई चाहिँ 30% डिस्काउन्ट रहेको छ। र तपाईँले यहाँ मसाज मोरोकनको प्याकेज लिनुभयो भने चाहिँ स्टिम, सौना फ्री पनि रहेको छ। यदि तपाईँहरू भिजिट मात्र गर्न आउनुहुन्छ भने पनि हामीसँग इलेक्ट्रिक चेयर मसाज पनि फ्रीमा गर्न सक्नुहुनेछ।
ए भनेपछि अब भनौँ न यो मसाज सेन्टरलाई लिएर चाहिँ धेरै अब नराम्रो नकारात्मक कुराहरू पनि आइरहेका हुन्छन्। यो चाहिँ एक किसिमको भिआइपी खालको चाहिँ अलिकति नराम्रो क्रियाकलाप हुने ठाउँ पनि भनेर जुन तपाईँहरूलाई आरोप लाग्ने गर्दछ कि सर, यसलाई कसरी तपाईँहरूले प्रश्न पार्नुहुन्छ?
यस्तो छ, अहिले हाम्रो यो नेपालमा चाहिँ धेरै नै घरैपछि मसाजहरू खोल्दै गरेको अवस्थामा चाहिँ थोरै लगानीमा चाहिँ अनैतिक काम गरेर स्पा खोल्ने क्रम चाहिँ एकदमै वृद्धि भइरहेको छ होइन। यसले गर्दा हामी जस्तो व्यवसाय, हामी अलि राम्रो थेरापी होइन, राम्रो मसाज, भिआइपी मसाज दिउँ भन्नेलाई चाहिँ एकदमै घाटा भइरहेको छ। र यस्तो मसाजहरूलाई चाहिँ हाम्रो सरकारले चाहिँ एकदम ब्यान नै गर्नुपर्छ, किनभने हामीले यहाँ चाहिँ प्रोफेसनल थेरापी, एकदम ट्रेनिङ प्राप्त थेरापी, सबैको सर्टिफिकेटवाला थेरापिस्टहरू ल्याएर चाहिँ हामीले चाहिँ रियल थेरापी गराइरहेका छौँ। यस्तो थेरापी चाहिँ जुन कोही थेरापीमा चाहिँ पाइँदैन। त्यसैले यस्तो कुरामा चाहिँ सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ, मेरो चाहिँ यस्तो भनाइ छ।
भनेपछि के छ, हाम्रो सलिनाले पनि यहाँ थेरापी गर्नुहुन्छ?
उहाँ चाहिँ मेरो पार्टनर है, फेरि पार्टनर भन्दैमा तपाईँले अर्कै पार्टनर बुझ्नुभएको होला। हाम्रो उहाँ चाहिँ मेरो भिआइपी स्पाको पार्टनर है, सेयर होल्डर। उहाँ चाहिँ मेरो सेयर होल्डर हो।
भनेपछि के छ, तपाईँले पनि मसाज गर्नुहुन्छ बहिनी?
म गर्दिनँ।
गर्नुहुन्न है।
हजुर।
भनेपछि के के गर्नुहुन्छ तपाईँले चाहिँ यहाँ म्यानेजमेन्ट?
हजुर।
उहाँले चाहिँ यसो आएर कस्टमरसँग बोल्ने, रमाइलो गर्ने, जे होस् चिया कफी खाँदाखेरि रमाइलो गफ गर्ने भनौँ न। उहाँ पनि अब यहाँको पार्टनर हो, त्यसकारण चाहिँ यसो हेर्ने, दायाँ बायाँ हेर्ने, उहाँ यहाँको म्यानेजर जस्तै भनौँ न।
भनेपछि के छ अब उहाँसँग जोडिएर गर्दै गर्दा भनौँ न अब कस्टमरहरूले चाहिँ के छ, उहाँबाट पनि मसाज हुन्छ कि भनेर फेरि आउनु होला नि?
होइन, उहाँबाट मसाज हुँदैन। अब भोलि भवितव्य के हुन्छ आफ्नो ठाउँमा छ।
हजुर
उहाँ चाहिँ यहाँको पार्टनर हुनुहुन्छ है।
हो है। अनि के छ यो मोरोकन जुन तपाईँले भन्नुभयो नि त्यो नुहाउने के हुन्छ त्यसमा चाहिँ खासमा
हजुर, यस्तो छ। अब मोरोकन भन्नाले अब सबैलाई थाहा पनि छैन, प्रायः मसाज मसाज भनेर मात्र जान्छन्। तर मोरोकन हाम्रो शरीरको लागि कतिको चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ एकचोटि हाम्रो भिआइपी स्पामा आएर चाहिँ तपाईँले लिन सक्नुहुनेछ। मोरोकन बाथ गर्नाले चाहिँ हजुर एक नम्बरमा चाहिँ हजुरलाई नुहाउन अल्छी लाग्यो भने चाहिँ हजुरले मोरोकन बाथ गर्न सक्नुहुनेछ भने फुल्ली रिफ्रेसमेन्ट। हजुरहरू कतै लङ ट्रेकिङ गरेर आउनु भएको छ, लङ यात्रा गरेर आउनु भएको छ, कतै थकान महसुस भइरहेको छ, अफिसमा बस्दा बस्दा बोर भइरहेछ भने आएर चाहिँ तपाईँले यहाँ आएर चाहिँ स्क्रब लगाएर, सोप लगाएर आनन्दले स्टाफको हातबाट कलिलो एकदम नरम हातले चाहिँ स्टाफको हातबाट मसाज गर्दाखेरि फुल्ली रिफ्रेसमेन्ट पाउनुहुन्छ नि। त्यही भएर तपाईँहरूले चाहिँ मोरोकनको लागि हाम्रो भिआइपी स्पामा आउन सक्नुहुनेछ।
के छ? बहिनीले चाहिँ कतिको भनौँ न मसाजहरू मोरोकनहरू गर्नुहुन्छ?
म गर्दिनँ दाइ।
गर्नुहुन्न?
उहाँ त हाँसिरहनुहुन्छ, त्यति हो।
किन?
कस्टमर आउनुहुन्छ, हाँस्नुहुन्छ, त्यति हो, उहाँको कामै त्यही हो होइन।
भनेपछि अब भनौँ न अलिकति महिलाहरूको लागि चाहिँ विशेष गरी भनौँ न मसाज पनि हुन्छ भन्ने पनि हामीले सुन्छौँ क्या। यहाँ चाहिँ के छ, महिलाको लागि चाहिँ के विशेष छ कि छैन?
यस्तो छ, हाम्रो चाहिँ यो युनिसेक्स स्पा हो। यहाँ चाहिँ लेडिज, जेन्ट्स, बुढाबुढी जो कोही पनि आउन सक्नुहुनेछ। एकदम फ्यामिली ब्याकग्राउन्डमा रहेको कारण चाहिँ हजुरहरू जो कोही लेडिज जेन्ट्स कोही हुनुहुन्छ, यहाँ हामीसँग चाहिँ कपाल मसाज पनि एभाइलेबल रहेको छ। यदि कपाल हुनुहुन्छ भने पनि आउन सक्नुहुनेछ। हामीसँग स्टिममा चाहिँ स्टाफसँग स्टिम पनि बस्न मिल्छ। यदि हजुरहरू चाहिँ बुढाबुढीलाई सौना स्टिम राख्न चाहनुहुन्छ भने बुढाबुढीलाई पनि लिएर आउन सक्नुहुनेछ, जो कोही पनि आउन सक्नुहुन्छ।
के छ अब यहाँ धेरैलाई अब लाग्न सक्छ कति होला यहाँ मसाज गरेको अथवा के के चाहिँ फ्री होला पनि भन्ने धेरैलाई जिज्ञासा हुनसक्छ।
यस्तो छ, अब बजारमा त मसाजको रेट कसैले एकदमै लो कस्टमा पनि गरिरहेछन् होइन, कसैले हाई कस्टमा पनि गरिरहेछन्। तर हाम्रो यो सबै चिज मध्यनजर गर्दाखेरि चाहिँ एकदमै राम्रो प्राइसमा, त्यसमाथि पनि हामीले अहिले डिस्काउन्ट अफर पनि राखिरहेछौँ होइन। हाम्रो मसाज रेट चाहिँ 1200 हो, त्यसमा अहिले हामीले 20% डिस्काउन्ट र 30% डिस्काउन्ट पनि राखिरहेछौँ। त्यसमाथि तपाईँहरूलाई अहिले हामीले फ्रीमा cold coffee, lemon juice, coffee होइन यावत हामीले फ्री पनि दिइरहेछौँ। साथसाथै प्याकेज लिँदाखेरि sauna steam free, massage chair free पनि दिइरहेछौँ। त्यो हेरिकन त मसाज एकदमै सस्तो हो हाम्रो।
ए भनेपछि चिया कफी नै अब अन्त 300-400 पर्ने हुन्छ होइन?
हजुर हजुर
बाहिरी ठाउँमा गएर अन्य स्पा सेन्टरमा गयो भने चिया कफी फ्री हुँदैन, त्यो आफूले पे गर्नुपर्ने हुन्छ।
हजुर
साथसाथै अब मसाजको चाहिँ फ्रीमा भनौँ न सस्तोमा गर्दा पनि त आखिरमा त्योभन्दा महँगो परेर जान्छ नि त है।
एकदमै। अब तपाईँले बजारमा एउटा रेस्टुरेन्टमा गएर एउटा कोल्ड कफी खानुभयो भने 150 रुपियाँदेखि 250 रुपियाँसम्म तिर्नुहुन्छ। एउटा कफी खानुभयो भने 100 रुपियाँदेखि 250 रुपियाँसम्म तिर्नुहुन्छ होइन। लेमन जुस, मिन्ट जुस खानुभयो भने पनि तपाईँले 100 रुपियाँदेखि 250 रुपियाँ तिर्नुहुन्छ। तपाईँले अनलिमिटेड पाउनुभयो, जति खाए पनि पाउनुभयो। हजुरले यहाँ आएर जुनसुकै सर्भिस लिँदा या चाहिँ यसो भिजिट मात्र गर्न आउँदा पनि हजुरले यो सबै चिज फ्रीमा पाउनुहुनेछ कि।
ए सबै चिज फ्रीमा पाइने भयो भनेपछि यहाँ विशेष अफर छ, मजाले ढुक्कसँग यो भिआइपी स्पामा आउँदा भयो है।
एकदम एकदमै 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 एकदमै। अब म के भन्न चाहन्छु भने तपाईँहरू यदि मसाज गर्दै हुनुहुन्छ भने एकचोटि भिआइपी स्पालाई चाहिँ एकचोटि सम्झिनु होला। किनभने भिआइपी स्पामा तपाईँहरूले खोज्ने भनेको एउटा सफा, एउटा रेस्पेक्ट र यहाँ गरिने थेरापी चाहिँ रियल थेरापी हो कि होइन भनेर चाहिँ टेस्ट गर्नको लागि चाहिँ भिआइपी स्पामा आउनको लागि आग्रह गर्न चाहन्छु।
सर, तर अब धेरै दिदीबहिनी, महिला दिदीबहिनीहरू जुन स्पामा काम गर्छु भन्दा चाहिँ अलिकति लजाउनु पर्ने, अझै पनि खुलेर नआउने यी समस्याहरू छ नि, किन होला? यसको कारण के होला खासमा?
यस्तो छ, अब त्यही त मैले अघि पनि भनिसकेँ, नेपालमा चाहिँ अझै पनि स्पाहरू चाहिँ अनैतिक कामहरू हुने भएको भएर यो हाम्रो राम्रो स्पाहरूलाई चाहिँ बदनाम भएको छ। यही बदनामको कारणले गर्दाखेरि हाम्रो अब महिला स्टाफहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अप्ठ्यारो लाग्ने कारण त्यही हो क्या, किनभने मान्छेको सोच बदल्न गाह्रो छ। त्यसकारण हामीले सोच बदल्नलाई एकचोटि भिआइपी स्पामा आएर चाहिँ मसाज लिनु पर्यो।
तर भनौँ न, एउटा लुगा फुकालेर एउटा बन्द कोठामा बस्दै गर्दाखेरि चाहिँ त्यो अलिकति नराम्रो पनि देखिन जान्दैन सर?
यस्तो हो, सुन्नुहोस् है, म भन्छु, हामीले स्वस्थ रहनको लागि खानपिन गर्छौँ, एउटा राम्रो खानपिन गर्न खोज्छौँ हो, व्यायाम गर्छौँ, तर हामीलाई थकान महसुस हुँदाखेरि होइन, हामीलाई चाहिँ कुनै चिज कुनै बडीको पार्टहरू दुख्दाखेरि के गर्ने त? हजुरलाई अफिसमा बस्दा बस्दा बोर लाग्यो, के गर्ने त? काम गर्न मन लागेन, के गर्ने त? स्पा गर्ने। अब स्पा गर्नलाई लुगा बाहिर गरेर त मसाजको आनन्द त आउँदैन। मसाजको आनन्द लिनको लागि त तपाईँको जिउमा तेल लगाउनु पर्यो। अब यदि तपाईँ क्रिम गर्दै हुनुहुन्छ भने क्रिम लगाउनु पर्यो, यदि हनी मसाज गर्दै हुनुहुन्छ हनी लगाउनु पर्यो। यो लगाउनलाई त लुगा लगाएर हुँदैन। त्यसकारण चाहिँ हामीले कसरी मसाज गर्ने गरेको छ भने अब कोही कोहीलाई अप्ठ्यारो पनि हुन्छ होइन, हामीले चाहिँ तपाईँको डिस्पोजल लगाउँछौँ जिउलाई ढाक्नको लागि, जुन त्यो हाम्रो हिपको भाग ढाक्नको लागि डिस्पोजल लगाउँछौँ। त्यसमाथि हामीले टावलले छोपेर तपाईँको पुरै पहिला ड्राई मसाज गर्छौँ, त्यसपछि ओइल लगाउँदाखेरि पनि पुरै छोपेर पार्ट पार्टमा ओइल लगाएर मसाज गर्छौँ हामीले।
भनेपछि के छ, यो नेपालमा चाहिँ खासै प्र्याक्टिस नभएको कारणले नै हो कि अथवा के कारणले चाहिँ होला अलिकति भनौँ न यो मसाज सेन्टरलाई चाहिँ हेर्ने दृष्टिकोण फरक भएको?
यस्तो
अन्य अब विदेशतिर हो भने फ्रीली होइन, परिवारै अथवा फ्यामिली नै।
छ,
अब यहाँ जुन यो मसाज सेन्टरमा आउँदा त आफ्नो घर परिवारलाई जो कोहीले भन्दैनन् अथवा लुकेर आउँछ।
यस्तो छ। अब पहिलाभन्दा त अहिले एकदमै मान्छेको सोचहरू परिवर्तन भइसकेको छ। पहिला पहिला मसाजमा जानलाई हेलमेट लगाएर, मास्क लगाएर, दायाँ बायाँ हेरेर मसाज गरिन्थ्यो, मसाज सेन्टरमा छिरिन्थ्यो होइन। तर अहिले त्यो एकदमै हट्दै गइरहेको छ। यो चाहिँ बिस्तारै बिस्तारै हट्ने क्रममा छ। तर कुनै कुनै मसाज सेन्टरले गर्दाखेरि यो चाहिँ तपाईँले भने जस्तै एकदम गाह्रो अवस्था छ। तर त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ अब नियम कानुनहरू बनाउनु पऱ्यो, सरकारको पनि ध्यान आकर्षण हुनु पऱ्यो। यो चाहिँ स्पामा चाहिँ के के हुनु जरुरी छ, कस्तो चिज हुनु जरुरी छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण भयो भने बिस्तारै बिस्तारै मान्छेको सोचबाट चाहिँ मसाज भनेको चाहिँ हेल्थको लागि एकदमै चाहिने चिज हो भन्ने कुरा चाहिँ थाहा हुन्छ।
के छ बहिनी, कति समयदेखि कतिसम्म तपाईँ यहाँ बस्नुहुन्छ यो मसाज सेन्टरमा? तपाईँको टाइम के हुन्छ?
बिहानदेखि म 10:30 बजीदेखिबाट 8 बजीसम्म बस्छु।
हजुर, ए बेलुकाको 8 बजीसम्म बस्नुहुन्छ।
हजुर।
भनेपछि के छ, तपाईँ भनौँ न यो मसाज बाहेक भनौँ न अन्य केही पेसामा नि आबद्ध हुनुहुन्छ कि के छ, के गर्दै हुनुहुन्छ?
छैन, यही स्पामा मात्र।
ए स्पामा मात्र है।
हजुर।
भनेपछि तपाईँ चाहिँ यहाँ काउन्टरमा बस्ने, हेर्ने, यताउति गर्ने मात्र हो होइन?
होइन, उहाँ हँसाउन पनि हुन्छ बेला बेलामा कस्टमरहरूलाई होइन।
जस्तै सर, स्पा र यस्तो मसाज सेन्टरमा चाहिँ लेडिजै हुनुपर्ने चाहिँ केही छ त्यस्तो?
यस्तो छ, लेडिजै हुनुपर्ने कारण जेन्ट्स पनि छन्, नहुने होइन, जेन्ट्स पनि हुनुहुन्छ होइन। तर अब प्राय हाम्रो नेपालको सिचुएसन अनुसार लेडिज मसाज गर्न आउने केसहरू कम नै हुन्छन्। त्यसकारण अब प्राय त तपाईँको जेन्ट्स नै हुन्छन्। अनि जेन्ट्सलाई चाहिँ अब एक त मसाज भनेको रिल्याक्सको लागि हो होइन, त्यसकारण चाहिँ लेडिज स्टाफ हुने कारण चाहिँ किन रिल्याक्सको लागि भएको भएर चाहिँ लेडिज स्टाफ हुने हो। किनभने लेडिज गेस्टहरू थोरै हुन्छन्, त्यो कारण जेन्ट्स स्टाफहरू चाहिँ कम हुन्छन्।
जस्तै लेडिज आउनुभयो भने चाहिँ तपाईँहरूको चाहिँ जेन्ट्सले गरिदिनुहुन्छ कि लेडिजले गरिदिनुहुन्छ मसाज?
यस्तो छ, अब लेडिजहरूले के चाहनुहुन्छ, जस्तै कि लेडिज प्रायः त तपाईँको 80% लेडिजहरू त लेडिजकै हातबाट लिन चाहनुहुन्छ होइन। अब 20%ले यदि जेन्ट्सबाट मसाज लिन चाहनुहुन्छ भने हामीसँग जेन्ट्स थेरापिस्ट पनि उपलब्ध रहेको छ।
ए जेन्ट्स थेरापिस्ट पनि हुन्छ। भनेपछि महिलाको लागि पुरुष, पुरुषको लागि महिला, त्यो दुवै हुने भयो।
एकदमै एकदमै यो युनिसेक्स स्पा हो नि त हाम्रो, त्यो भएको भएर।
हजुर। अनि के छ यहाँ सिट्स क्षमता अथवा यहाँ अब कतिजनासम्मलाई मसाज गर्नुहुन्छ, दिनमा कतिजनासम्मको मसाज गर्न सकिन्छ?
हजुर, मैले अलिक कुरा बुझिनँ सर।
यहाँ चाहिँ कति क्षमताको छ जुन यो मसाज गर्ने ठाउँ कतिको पर्याप्त छ?
हामीसँग चाहिँ अहिले एकदमै तपाईँहरू यदि 8-9 जना आउनुहुन्छ भने पनि हामीसँग मसाज मोरगन गरेर 9वटा रुम रहेको छ, मोरगन 2टा रुम रहेको छ भने मसाज रुम हामीसँग 7वटा रहेको छ। त्यसकारण हजुर 8-9 जना आउँदै हुनुहुन्छ भने पनि, ग्रुपमा आउँदै हुनुहुन्छ भने पनि हजुरहरूलाई एकदमै पर्याप्त ठाउँ रहेको छ। र साथसाथै हजुरहरू चाहिँ अहिले हाम्रोमा चाहिँ त्यो प्याकेज सँगसँगै हामीसँग चाहिँ तपाईँले महिनाको 5 चोटि मसाज लिनुभयो भने एकचोटि मसाज फ्री पनि रहेको छ।
ए 5 चोटि मसाज सेवा लिनेले एकचोटि फ्री।
एकदमै हाम्रो एउटा तपाईँको कुपन हुन्छ, पर एक महिनामा तपाईँले 5 चोटि यहाँको सर्भिस लिनु हो भने एउटा सर्भिस फ्रीमा पाउनुहुन्छ।
हजुर। ए भनेपछि एकदमै विशेष अफर रहेछ होइन, यो जहाँ कहीँ पाइँदैन यस्तो अफर। भनेपछि यो मौकाको फाइदा एक महिनाको लागि मात्र है,
एकदम आएको मौका पर्खिँदैन, बगेको खोला फर्कँदैन। त्यसैले भिआइपी स्पामा यस्तो अफर बारम्बार आउँदैन। हाम्रो भिआइपी स्पामा 20%, 30%, त्यसमाथि फ्रीमा जुस, लेमन जुस, कफी यिनीहरू यावत चिजहरू पनि फ्रीमा पाउनुहुन्छ। प्याकेज लिनुभयो भने सौना स्टिम फ्री पाउनुहुन्छ। यस्तो अफर त बारम्बार आउँदैन। त्यसैले यस्तो अफर लिन चाहनुहुन्छ भने हाम्रो भिआइपी स्पामा भिआइपी मसाजको लागि एकचोटि अवश्य आउनुपर्छ।
आउनै पर्छ भन्ने पनि छैन। एकचोटि आउनुहोस्, हेर्नुहोस्, चित्त बुझे मसाज गर्नुहोस्, अथवा तपाईँहरू हेरेर बुझेर मात्र पनि गर्न सकियो नि है मसाज।
एकदमै हाम्रोमा भिजिट मात्रै गर्दा पनि हजुरहरूलाई ड्रिङ्क्सहरू फ्री रहेको छ, चेयर मसाज फ्री रहेको छ। आएर हेरेर हाम्रो सलिना पाण्डेसँग एकचोटि भेटेर गफ गरेर मस्केर जान पनि सक्नुहुन्छ नि, होइन? के कसो
हो हो।
हो त सलिना, के छ गफ दिनुहुन्छ नि तपाईँले?
त्यस्तो धेरै गफ त आउँदैन अलिअलि।
फेरि तपाईँलाई लान्छु भनेर फेरि आयो भने के गर्ने नि, तपाईँ यति राम्ररी हुनुहुन्छ।
लाने त कति छन् छन् नि, होइन?
सर के भन्नुहुन्छ अन्तिममा, सबैले हेरिराख्नु भएको छ होइन, अब यहाँ सेवा सुविधाहरू एकदमै राम्रो छ, एकचोटि सेवा गर्ने मौका दिनु होला। र अब यहाँ के के अब मेनुक्योर पेडिक्योरदेखि लिएर सबै हुन्छ पनि भन्ने मैले सुनेको थिएँ,
हाम्रो यस्तो छ, हामीसँग यहाँ मसाजमा हुने सम्पूर्ण चिजहरू रहेको छ। जस्तै कि मसाजमा हामीसँग oil, dry cream, honey, scrub रहेको छ भने Moroccan bath, sauna, steam, fish therapy, electric automatic chair massage अनि manicure, pedicure, hot stone massage, cupping therapy, यी सबै चिजहरू रहेको छ। एकचोटि यी सबै चिज बुझ्नको लागि चाहिँ हजुरहरू एकचोटि यहाँ आइदिनु होला।
डिस्काउन्ट हुन्छ
अब एकदमै डिस्काउन्ट पनि हुन्छ, होइन? हजुरले चाहिँ यो बुझ्नको लागि अहिले मैले भनेर हजुरहरूले सबैले बुझ्नुहुन्न, एकचोटि भिजिट गर्नुहोस्, हाम्रो सलिना पाण्डेसँग भेट्न पनि आउनुहोस्, होइन? खुसी साटासाट पनि गर्नुहोस्। यदि चाहनुहुन्छ भने यहाँ आएर चाहिँ रिल्याक्स मसाज पनि गर्न सक्नुहुन्छ, फ्रेस भएर जानुहोस्। यदि तपाईँहरूको गर्लफ्रेन्डसँग चाहिँ कालो भएर झगडा परिरहेछ भने आउनुहोस्, मसाज मोरोकन गर्न सक्नुहुन्छ, गोरो हुन सक्नुहुन्छ, यहाँ आएर चाहिँ फ्रेस भएर जान सक्नुहुन्छ, होइन? यावत कुराहरू रहेको छ। एकचोटि आएर चाहिँ सलिना पाण्डेसँग भेट्नको लागि भए नि आउनु पर्यो।
भनेपछि सलिना पनि काली हुनुहुन्थ्यो क्या पहिला?
एकदमै पहिला काली हुनुहुन्छ, अहिले त हेर्नु त टललल टल्किया छ।
अँ।
भनेपछि कालो मान्छे पनि गोरो हुन पाइयो है यहाँ आएपछि।
एकदमै कालो मान्छे पनि गोरो हुन्छ। यस्तो हो, फेरि कालो मान्छे पनि गोरो हुन्छ भन्नाले पनि हामीले कालो जुत्तालाई गोरो बनाउनु त होइन, तर कालो जुत्तालाई टल्काउन सकिन्छ नि त। कालो मान्छेलाई टलक्क टल्काएर ह्यान्डसम भएर पठाउन चाहिँ सकिन्छ। जस्तै कि लेडिज आउनुभयो भने उहाँ जस्तो, अनि जेन्ट्स आउनुभयो भने चाहिँ तपाईँ जस्तो है फेरि।
हुन्छ, हस् सर, धन्यवाद है।
हस् त, धन्यवाद।
सलिना के भन्ने अन्तिममा केही भन्नु छ?
आउनुहोस् भिआइपी स्पामा मसाज गर्नुहोस्, सर्भिस लिनुहोस्, राम्रो छ, त्यही हो।
ए
अनि मसँग गफ गर्नुहोस् भन न।
अँ।
हस्, धन्यवाद है त।
हस्, धन्यवाद।